कैलालीको लम्कीमा रहेको किसान बहुउद्देश्यीय सहकारी संस्थाले कागती खेती विस्तार कार्यक्रम अन्तर्गत बल्चौरमा 1000 सुन कागतीका बिरुवाहरू वितरण गरेको छ। हरित ग्यास उत्सर्जन न्यूनीकरण कार्यक्रम अन्तर्गत संस्थाले बल्चौर स्थित मुक्तकमैयाबस्तीलाई वातावरण मैत्री नमुना गाउँ बनाउने अभियान समेत सुरु गरी सहकारीमा आबद्ध 100 जना सदस्यलाई निशुल्क सुन कागतीका 1000 बिरुवाहरू, खाद्य मल एवं प्राविधिक सल्लाह प्रदान गरी हरियाली गाउँ बनाउने कार्य समेत सुरुवात गरेको संस्थाका महाप्रबन्धक डम्बरबहादुर शाहले बताउनुभयो। खरिद गर्दा प्रति बिरुवा 250 रुपियाँ पर्ने कागतीलाई 2,50,000 रुपियाँ बराबरका 1000 बिरुवा, 7,500 बराबरको मलखाद र अन्य खर्च लगाएर करिब 3 लाख बराबरको लागतमा 100 जना सहकारीमा आबद्ध महिलाहरूलाई प्राविधिक सहयोग सहित स्वरोजगार र वातावरण मैत्री नमुना गाउँ बनाउने उद्देश्यले उक्त कागतीका बिरुवा वितरण गरिएको हो। किसानको आर्थिक अवस्थालाई माथि उकास्न संस्थाले निशुल्क रूपमा सहयोग गरेका कागतीका बिरुवालाई आफ्नो छोराछोरी झैँ स्याहार गरेर हुर्काउन आग्रह गर्दै संस्थाका महाप्रबन्धक डम्बरबहादुर शाहले कागती उत्पादन भएपछि पनि किसान सहकारीले बजार मूल्य अनुसार नै किसानहरूको घर दैलोबाटै खरिद गरेर बजारीकरण गर्ने समेत बताउनुभयो।
धेरै समय नलिएर अब गर्मी पनि चढिसकेको छ। छोटकरीमा यहाँहरूलाई भन्न चाहन्छु, यो हामीले तपाईँहरूलाई खालि यो अलिकता तपाईँहरूको कामको सुरुवात कसरी होस्, तपाईँहरूलाई आम्दानीको बाटो कसरी खुलोस् भन्ने हिसाबमा हामीले यो कागतीका बुटाहरू आज तपाईँहरूमा वितरण गरिरहेका छौँ। म यहाँहरूलाई के आग्रह गर्दछु भने यो जसरी तपाईँ आफ्नो बालबच्चा हुर्काउनुहुन्छ, जसरी अरू बिरुवाहरू हुर्काउनुहुन्छ, त्यसरी नै यो कागतीलाई पनि माया गरिदिनु होला। यसबाट उत्पादन भएको चिजहरूको बजारको चिन्ता तपाईँहरू नगर्नुहोस्। त्यसको लागि हामी किसान बहुउद्देश्यीय सहकारी संस्थाहरू छँदैछ, त्यसको लागि हामी बजारको खोज्ने प्रयत्न हामी गर्नेछौँ र हामीले गरेका क्रियाकलापहरूमा तपाईँहरूको हस्तक्षेपमा आउँछ। हामीले खालि तपाईँहरूलाई यस्तो यस्तो गर्नुपर्छ, हाम्रा जेटिए साथीहरू आउँछन्, उहाँहरूले तपाईँहरूलाई सिकाइदिने हो, गर्ने चाहिँ तपाईँहरू नै हो। बिहान साँझ पानी हालिदिने तपाईँहरू नै हो, बिहान साँझ गोडमेल गर्ने तपाईँहरू नै हो। हाम्रो जेटिए साथीले हरेक यो 800 700 800 बोटहरू छन्, हरेक बोट चाहिँ निरीक्षण गर्न सक्दैन। अब हाम्रा साथीहरू आएर तपाईँहरूको फलोअप गर्नुहुनेछ र म चाहन्छु यो गाउँलाई हाम्रो किसान बहुउद्देश्यीय सहकारी संस्थाले एउटा नमुना गाउँ नै बनाउने उद्देश्यका साथ गत केही महिना अगाडि हामीले रिङहरू पनि चाहिँ बाँडेका थियौँ। र अर्को कुरा हामी अहिले अब तपाईँहरूको यो वातावरण मैत्री को कुरा पनि चलिरहेको छ। तपाईँहरूको घरमा यदि चाहिँ चुल्हाहरू अब एकदम नवीनतम प्रविधिका चुल्हाहरू, कम दाउरा खर्च हुने चुल्हाहरू, अहिले विश्व नै तहस नहस हुने अवस्था छ यो पर्यावरणीय तापक्रमले गर्दा। त्यस्ता पनि त्यो कार्यक्रम पनि हामी ल्याउँदैछौँ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले जुन चाहिँ प्रयास गरिरहेका छौँ यसमा तपाईँहरूको सहयोग बिना हामी एक्लैले केही पनि गर्न सक्दैनौँ, तपाईँहरूको सहयोग बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यही भएर म चाहन्छु अबको केही एकाध एक दुई वर्षपछि, अब एकाध दुई त अब केही कारणले ऊ पनि हुनसक्छ, सबका सब कागतीका बुटाहरूमा फल लागेको म देख्न पाऊँ र ती कागतीका बुटाहरूमा लागेका फलहरूको बजारको तपाईँ निश्चिन्त रहनुहोस्। फल फल्यो भने कहाँ जाने कता जाने त्यसको बारेमा चिन्ता नलिनुहोला। तर कागतीका बोट यी बुटाहरू तपाईँहरूले आफ्नो बालबच्चा पालेसर, आफ्नो अरू खेती गरेसर नै यसलाई गर्नुभयो भने निश्चय पनि यो ठाउँको, यो क्षेत्रको, यो समाजको विकास हुनेछ। त्यही हाम्रो चाहना छ र यो नमुना गाउँ बनाउने अन्तर्गत हामी अरू थुप्रै योजनाहरू पनि ल्याउँदैछौँ। तपाईँहरूको सक्रिय सहभागिताको मैले अपेक्षा गर्दै।
कागतीका बिरुवा हस्तान्तरण कार्यक्रममा बोल्दै किसान बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष सुरेन्द्र कुमार शाहले बल्चौर मुक्तकमैयाबस्तीलाई वातावरण मैत्री गाउँ बनाउने अभियान सञ्चालन गरेको बताउनुभयो। संस्थाले बल्चौर गाउँ र कैलाशधाम तीर्थस्थलको करिब 3-4 बिघामा समेत कागती खेती गर्न लागेको बताउँदै संस्थाले किसानको जीविकोपार्जनका लागि विभिन्न कार्यक्रम ल्याउन लागेको बताउनुभयो। कागतीका बिरुवा वितरणसँगै निशुल्क प्राविधिक सहयोग समेत संस्थाले दिने भएकाले किसानलाई बिरुवाको राम्रो संरक्षण गर्न अध्यक्ष शाहले आग्रह गर्नुभएको छ।
हामीले केही दिन पहिले वातावरण मैत्री एउटा गाउँ चाहिँ बनाउने किसान बहुउद्देश्य सहकारीको लक्ष्य रहेको हुनाले यो बल्चौरलाई किसान बहुउद्देश्य सहकारी संस्थाले वातावरण मैत्री गाउँ बनाउने पारित गरेका छौँ। संस्थामा यहाँ कमसेकम 300-400 घर 2-3 कट्ठा वितरण गरेको एकदम व्यवस्थित बसोबास हुने हुनाले किसान बहुउद्देश्य सहकारीको संस्था आज यो कार्यक्रम मात्रै होइन, यसो लामो समय 2, 4, 5, 10 वर्षसम्म पनि यो इको भिलेज जो टोल बनाउने योजना छ, हामीहरू दिन प्रतिदिन यस संस्थालाई अनुगमन निरीक्षण गरेर यो बस्तीलाई अझ वातावरण मैत्री गाउँ बनाउने योजना रहेको छ।
दाउरा बाल्ने सुधारी कस्तो दिनु पर्यो कि हामी ट्रेडिङलाई दिन्छौँ।
यहाँहरूले यो आज कागती वितरण गरिरहेको छ। यो कागतीको बिरुवाहरू लगेर एकदम आफ्नो बालबच्चा सरह नै यसलाई हुर्काएर देखाउनु हुनेछ। अब यसकै यहाँ अगाडिपट्टि यो मन्दिरको उसमा पनि किसान बहुउद्देश्य सहकारीले 2-2.5 बिघा जग्गा लिएर यो कागती खेती गर्दैछ। यसको सपोर्टेज पनि हो।
रुको रुको, अब
अब यहाँ हाम्रो जेटीहरू आएर समय समयमा त्यो फर्मलाई पनि हेर्छ र यहाँहरूको पनि फर्मलाई अनुगमन गरेर यसमा रोग अथवा केही लागेको छ भने उहाँहरूले सरसल्लाह यहाँहरूलाई दिनुहुनेछ। त्यसैले यहाँहरूले एकदमै यो कागतीको बिरुवालाई हुर्काएर अब मार्केटको कुराहरू पनि हाम्रो संस्थाबाटको महाप्रबन्धकले भनिसक्नुभयो। हामी पनि थुप्रै बिघामा यो खेती गर्ने योजनामा छौँ। यहाँहरूले फलाउनु भयो भने कुनै समस्या पर्दैन। यहीँ टोल टोलमा आएर कागती उठाएर यहाँहरूले खातामा पैसा चाहिँ आउँछ। यसैले यो बिरुवा जसरी पनि लगेर एकदम हुर्काउनु होला भन्ने यहाँहरू सबैलाई अनुरोध गर्दै।
कार्यक्रममा लम्कीचुहा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भक्तबहादुर चलाउनेले किसान बहुउद्देश्यीय सहकारी संस्थाले गरिरहेको कार्यको प्रशंसा गर्दै सहकारीले निशुल्क रूपमा दिएको कागतीको बिरुवालाई राम्रोसँग हुर्काएर उत्पादन गरे किसानलाई आर्थिक रूपमा राम्रो फाइदा मिल्ने बताउनुभयो।
बल्चौरमा करिब 2,50,000 बराबरको कागतीका बिरुवाहरू वितरण भइरहेको छ र यसका साथै किसान बहुउद्देश्य सहकारी संस्थाले यस क्षेत्रमा किसानहरूका लागि कृषि यो कृषकहरूका लागि धेरै ठुलो लगानी गरिरहेको छ। शीत भण्डारणका कुराहरूदेखि लिएर उहाँहरूले आफै प्राविधिकहरू राखेर खेती पनि गरिराख्नु भएको छ। अब त्यो समग्र हेर्दाखेरि हाम्रो देशमा जुन अहिलेको अवस्था छ, हामी निर्यात गर्ने भन्दा पनि आयातमुखी जुन कार्यक्रम छ, त्यसैले त्यसलाई चाहिँ अलिकति भए पनि टेवा पुगेको छ र थप त्यस्तै अन्तर्गत हामीले जुन आयात गर्ने चिजहरू छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि किसानहरू स्वयं पनि केही न केही उत्पादन गरौँ भन्ने उद्देश्यका साथ मलाई लाग्छ आज कागती खेती उहाँहरूले विस्तार गर्दै हुनुहुन्छ। र त्यसका साथै यो अब कागतीको कस्तो छ भने हाम्रो सन्तुलित आहारमा अति आवश्यक चिज पनि हो। प्रत्येक दिन एउटा कागती खानामा भयो भने पनि त्यो घर नै स्वस्थ र सुरक्षित रहन्छ। त्यसका साथै व्यापारिक रूपमा हेर्ने हो भने यसको बजारमा ठुलो माग छ। हामीले वर्षेनी करोडौँको कागतीहरू भारतबाट आयात हुने गर्छ यसो रेकर्ड हेर्दाखेरि, र त्योलाई हामीले यहीँबाट यहीँ उत्पादन गर्न सक्यौँ भने हेर्दा चाहिँ अब यो एउटा कागतीको बोटा छ, तर एउटा कागतीको बोटबाट तपाईँहरू वर्षमा 500 1000वटा मात्रै कागती उत्पादन गर्नुभयो भनेपछि त्यसको बजार मूल्य यहीँ मैले बल्चौरमै हेरेँ, यहाँ अगाडि एउटा पसल छ, त्यहाँ चाहिँ 10 रुपियाँको एउटा कागती बेचिरहेको छ अमर, उसकोमा तपाईँहरू पनि यहीँकै मान्छेहरू पनि लिइरहेको देखाएको थिएँ। भने त्यो हेर्दाखेरि पनि तपाईँहरूले यो दुईवटा कागतीको बिरुवा यदि घरमा रोप्नुभयो भने त्यसको उत्पादनबाट बिक्री बजारमा बिक्री गरेर मात्रै पनि तपाईँहरूले दुई चारवटा बच्चाहरूको जुन विद्यालयको खर्च हुन्छ होइन, कापी किताबदेखि लिएर पेन्सिलसम्म किन्ने कुराहरू हुन्छ, त्यसलाई त्यो कुरामा त तपाईँलाई सहयोग हुनसक्छ। र अर्को कुरा के हो भने यो ठुलो मात्रामा जसरी हामीले समूहगत रूपमा प्रत्येक घरमा 8-10 8-10वटा बिरुवाहरू वितरण गरिरहेका छौँ, तपाईँहरूले यो अब यो राम्रो उत्पादन गर्न सकेर तपाईँहरूले एउटा बिरुवाबाट 500 1000 गर्नुभयो भने यो अब 250 300 बिरुवाबाट ठुलो मात्रामा उत्पादन भयो भने मलाई लाग्छ यहाँ एउटा कागतीको हब पनि बन्दै जान्छ। त्यो एउटा तपाईँहरूले यसलाई राम्रो बनाइदिनु भयो, जोगाइदिनु भयो भने त्यसपछि थप उहाँहरूको कार्यक्रम पनि अझ अझ थप किसानहरूलाई दिने या जसले राम्रो गरेको छ त्यसलाई चाहिँ अझ थप बिरुवाहरू दिने त्यो कार्यक्रम पनि रहेको छ। र अब मैले भन्दै गर्दा यी कार्यक्रम यी दोस्रो ठाउँमा जाइते है, दोस्रो एक ठो गाउँ खोजटही डम्बर दाजु से मोर बात होइल कि हमरे इको भिलेज बनाइना एक ठो गाउँ खोजटी, अलि इमान्दार हुनु पर्यो, त्यहाँका मान्छेहरू काम गर्ने समुदाय चाहिँ सहयोगी हुनु पर्यो, त्यस्तो कुनै गाउँ छ भने सजेस्ट गर्नुहोस् भनिसकेपछि मैले बल्चौरमा लैजाउँ होइन, मै दोस्रो ठाउँमा जानेवाला कार्यक्रम मै कहेको यहाँ नान्नु त पाछे का होइल कि अब जस्तो पहिले सरसफाइ हुइ पर्यो, गाउँ सफा हुनु पर्यो होइन, सुन्दर हुनु पर्यो, त्यसपछि बिस्तारै थप कार्यक्रम गर्दै जाने भनेपछि केही कार्यक्रममा उहाँहरूले सुरुवात गर्नुभयो र उहाँहरू सन्तुष्ट हुनुहुन्न त्यो कामदेखि। जस्तो ठाउँ ठाउँमा चाहिँ फोहोर उसका लागि अब कुहिने फोहोर त तपाईँहरूको घरमा नै मल बनिहाल्छ होइन, नकुहिने फोहोरहरू जम्मा गरेर त्यो चोकमा राख्ने, त्यसलाई प्रत्येक घरहरू सफा हुन् भन्ने उद्देश्यले ठाउँ ठाउँमा रिङहरू राखेको थियो, तर त्यो रिङ पनि छैन, धेरै जसो ठाउँमा छैन भन्ने कुराहरू आयो। त्यसैले अब मुख्य कुरा के हो भने किसान सहयोग गर्न तयार छ, तर मुख्य जिम्मेवारी अब तपाईँको रह्यो होइन। त्यसैले यो कार्यक्रमलाई दिगो बनाउन अझ थप कार्यक्रम ल्याउनका लागि तपाईँहरूले यी कागतीका बोटहरू जसले जति भनेको छ, यदि तपाईँहरू जोगाउन सक्नुहुन्न भने जति जोगाउन सकिन्छ नि त्यति लग्नुहोस् र त्यसलाई जोगाउनुहोस्, जोगायो भने त्यसपछि अनि थप विस्तार हुने हो। र केही मान्छेहरू यहाँ चाहिँ मैले एकदमै धेरै मेहनती पनि देखेको छु, मात्रै 2 कट्ठा जमिन छ उहाँहरूसँग, त्यसमा चाहिँ केही भाग घरले गोठले लिएको छ, तर त्यति थोरै मात्रामा पनि थोरै जग्गामा पनि उहाँहरूले मेहनत गरेर लम्कीमा मलाई लाग्छ लम्कीको केही प्रतिशत तरकारीको माग चाहिँ यो बल्चौरले खपत गरेको छ। बल्चौरबाट नियमित तरकारी बेच्ने किसानहरू पनि 8-10 जना एकदमै राम्रो किसानहरू पनि देखिन्छ। त्यसले गर्दा हामीले 2-3 ठाउँमा चाहिँ बोरिङको पनि उ गऱ्यौँ होइन। त्यहाँका चाहिँ अब यो सरकारी कार्यक्रमहरूमा धेरै ठुलो मात्रामा लगाएका किसानलाई बढी हेर्ने भएका कारणले गर्दा उहाँहरू त्यो कार्यक्रमबाट वञ्चित हुनुहुन्छ। मैले धेरै पटक कुरा उठाएँ कार्यपालिकामा, नगरपालिकामा पनि, उहाँहरू 5 कट्ठा 10 कट्ठा लगाएका उनीहरूलाई चाहिँ मात्रै यो अनुदानहरू दिने कार्यक्रम ल्याउनु भएको थियो। मैले भने त्यो ठुलो मात्रामा लगाउने मात्रै होइन, आखिर उत्पादनमा योगदान त सानो गर्ने पनि रूपमा खेती गर्ने पनि दिएको छ। त्यसैले तिनीहरूलाई पनि अलिकति प्रोत्साहन दियो होइन, उहाँहरूलाई सहयोग गर्यो भन्यो भने अझ थप चाहिँ उहाँहरूको किसानहरू थप नयाँ किसानहरू वृद्धि हुनसक्छ। त्यसैले अब तपाईँहरूलाई अझै पनि कुनै ठाउँमा जस्तो सिँचाइको समस्याहरू छ भने कुन समूहमा कहाँ राख्दा हुन्छ तपाईँले निर्णय गर्नुहोस्। हामी वडाबाट थप यो वर्ष पनि गर्न तयार छौँ होइन, तर काम चाहिँ गरिदिनु पर्यो है। त्यसैले अहिलेको अवस्थामा जुन यो कागती छ उहाँले पनि भनिसक्नुभयो हामी पुनः अनुगमन गर्न आउने हो, म पनि केही महिनापछि फेरि आउँछु। तपाईँले जसको घरमा जति लगाएको छ नि समूहको अध्यक्षलाई लिएर तपाईँलाई लिएर सदस्यहरू बडगर्जी पनि आउनुहुन्छ, हामी अनुगमन गर्छौँ। त्यो बिरुवा चाहिँ अन्त जानु भएन। कतिपय ठाउँ यहाँभन्दा अगाडि पनि नगरपालिकाले हामीले एक घर एक बिरुवाको कन्सेप्ट ल्याएर प्रत्येक यहाँ चाहिँ अब सदस्यज्यूले आफै उ गर्नुभयो। पहिला एक लट पठाइयो ट्र्याक्टरमा, त्यो पुगेन, थप यहाँ जसरी पनि माग गर्नु पऱ्यो पठाइदिनु पऱ्यो भन्नुभयो। अनि उहाँ चाहिँ मसँग लडेर झगडै गर्नुभयो पुगेन भनेर, अनि फेरि थप पठाइयो। तर ती आँपको बिरुवाहरू अन्य फलफुल बिरुवा लिच्ची थियो, आँप थियो, लगायतका फलफुलका बिरुवा थियो, ती बिरुवा छन् कि छैनन् त्यो पनि हेर्नुपर्नेछ। र यी कागतीको बिरुवाहरू हामी केही महिनापछि अनुगमन गर्छौँ र अनुगमन गर्दै गर्दा जसले जति लगाएको छ लिस्टसहित आउने हामी त्यो बिरुवा चाहिँ त्यहाँ हुनु पर्यो र त्यहाँबाट तपाईँहरूले त्यसलाई चाहिँ राम्रो जोगाएर उत्पादन गर्नुभयो भने उहाँले भनिसक्नुभयो उत्पादन गऱ्यो भने बिक्री बजारको अवस्था तपाईँले चिन्ता गर्नु पर्दैन होइन। बजार मूल्यअनुसार हामी नै आफै ल्याएर तपाईँहरूसँग सङ्कलन गरेर लिइदिन्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यसैले यति राम्रो अवसर आउँदा आउँदै होइन अब तपाईँले राम्रो गरिदिनु भयो भने थप चाहिँ कार्यक्रम थपिने हो। त्यसैले त्यो कुराहरूलाई ध्यानमा राख्नु होला र हामी अनुगमन गर्न आउँदै गर्दा यी बिरुवाहरू चाहिँ फलेको अर्को वर्ष कमसेकम तपाईँहरूको उहाँबाट हामीले नै कागती किनेर लिनुपर्छ भन्ने त्यो चाहिँ तपाईँहरूले गरिदिनु होला भन्ने कुरा राख्दै।
लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा सदस्य प्रेम चौधरीले किसान बहुउद्देश्यीय सहकारीले बल्चौर गाउँलाई पर्यावरणीय स्वच्छता र आय आर्जनको लागि विभिन्न समयमा गरिरहेको सहयोगको लागि धन्यवाद समेत दिनुभएको थियो।
चलाउनेज्यू र हाम्रो किसान बहुउद्देश्यमे कागती देहेलाटै 250 रुपियाँ एक बोठे पर्ना फ्री चिज ऐना जात है। पाछे परतै हमारा यहाँ लगाओ कुछ करो खाओ खेती किसानी करो कह के वहाँ के देहतै एमने लेना टाइम में नहीं ना। ई तो हमारे है पुरान संस्कृति हमार बाजे हुन के पालन जैसे आइगिल का। कांग्रेस पार्टी जिम्मेदारी शासन तोड़ते है जग्गा डेढ़ डेढ़ बीघा ले का लेबो जग्गा रे हम कह के भागे हुन हमार बाजे ओस्ते के वही अस अब यहाँ देखाई पड़ता भी ये नहीं करके हमरे एकचोटि डेले आटाई तो फ्री में पाइल चीज है, ले लगाओ खाओ करके देखाओ करना चीज हो गई। अब भाई 250 रुपये किने बेर एक ठो 250 रुपये बूटा पड़ता कले से एक मने यह है 10 बूटा है पाई तो कई रुपये पड़ जाए हमने सोच लो अपने हैं 2500 3000 3500 रुपये किने बेर परी, ई किने बेर परी। ये फ्री पहली कह के लापरवाही नहीं करके ई मजा से जोगा के एन फरा के देखाओ। किसान सहकारी बहुउद्देश्य पहले फिर रिंग वितरण करने चौक रिंग के लग झगड़ा यहाँ नहीं पहली वहाँ नहीं पहली सरे प्रयोग रही। हफ्ता में 15 दिन में सर सफाई करना है। अरे उ नहीं करत उ नहीं करत ओकर कुछ नहीं ला टोल में कराई। एक ठो हमार का हो कले से पहले एक ठो बरघर गांव में सड़क लगाई रोड लगाई कोराई। अब एक ठो सर सफाई करना फेन कर रोड तो नहीं कर दे ठो। एक ठो हमारे बिगड़ल कैसी बाटी हमरे कैसी बिगड़ली कले से बेरोजगारी आयल एक साल झाड़ सफा कर दे, झाड़ सफा कुछ नहीं। बेरोजगारी ला का करते हूँ इन्हें। अब बेरोजगारी हमरे का कर लेते कि पोखरी बनैना अन्य कुछ विकास देखेना अपन आगे झाड़ तो अपनी ही करे सक जाई कहना मेरे के बात ये हल्का अपन मेरे के करे सक जाई। अब उनके करे बेरोजगारी वाला लगाओ कहते हैं हम बेरोजगारी वाला लगाओ और रोज दिन बेरोजगारी वाला उनके घर के आगे साफ सफाई तो नहीं कर दी, अपन सोच अपनी ही करे पर कोई करत कोई नहीं करत। ये से डाँर कूर पहले लेना समय रहे समाज जुटे, अरे नहीं जीवो तो डाँर लेते, आजकल डाँर कूर लेना छूट गिल वह हमारे हमरे सब बिगड़ गिलाती। अठे दिखाई पड़त एक ठो बिगड़ल चीज ऐसी। एक ठो समूह है क्लब है लड़े किनारे ड्याम बांधल बा उ किनारे ऐलानी जगह बा, काकटी लगाओ अमरूद लगाओ ओमने फल फूल लगाओ आम लगाओ खाना हमरे नगर पालिका से अध्यक्ष से हमरे मांग कर ले रही। तो यहाँ मैंने सकरिया नहीं हुई नहीं का करे कहें अरे के टूर दी के खा दी हूँ। अब वैसी सोच बेसे तो कहाँ बनी के टूर दी के खा दी करना हूँ के बचाई हूँ वैसी में नहीं लागब करना मेरे के। नहीं तो हमारा अध्यक्ष जी पे कले रहे वहाँ पे मेरे पे कले रहे कि बोट बिरो त्यो खालीमा रोप्नुहोस् त्यसलाई उ गर्नुहोस् करना बात कैले रहे वहाँ रोपे कले रहे हमारे माँ करब कले रही। तो यहाँ मैंने सकरिया नहीं हो के बस यहाँ। अब भाई हमरे ये सकरिया हमरे एक मुस्ता नहीं हो नहीं बनी अट्ठे का हमरे बनवा और धान छिना देती अपन ठे अट्ठे लदिए करवा डालती अट्ठे अपन ठाउँ कुछ कैप्चर नहीं कर पाई थी।
संस्थाले किसानको आय आर्जन वृद्धि गराउनका लागि विभिन्न किसान लक्षित कार्यक्रम र पर्यावरणीय सन्तुलनका लागि विभिन्न अभियान सञ्चालन गरिरहेको स्मरण गर्दै यसमा किसान बढी जिम्मेवार भएर लाग्न समेत सबै सहकारीमा आबद्ध किसानहरूलाई संस्थाका उपाध्यक्ष टिकेन्द्र थापाले आग्रह गर्नुभयो।
रिङहरू बाँडेको रहेछ, त्यो रिङ पनि राम्रोसँग व्यवस्थित राखेको रहन्छ, फोहोर त्यहाँ फोहोर राखेको हुन्न, केही हुँदैन। त्यो त्यस्तो नहोस्, संस्थाले दिएको चिजलाई सदुपयोग गर्नु पऱ्यो, यहाँहरूले यसलाई बचाउनु पऱ्यो। यहाँहरूलाई हाम्रो आग्रह छ, यो आग्रह छ, यसलाई राम्रोसँग केयर गरिदिनु पऱ्यो। र यहाँहरूलाई कार्यक्रममा आउनुभयो, सेवा बढाइदिनु भयो, यहाँलाई फेरि फेरि गर्नु पऱ्यो भने अलिक विचार गर्नु पऱ्यो। लगेर दिएपछि घरमा खेर फाल्नु भएन, राम्रो स्याहार सुसार गर्नु पऱ्यो। भोलि एक कागतीबाट हामीलाई केही हुन्छ कि भन्ने आशले केही काम गर्नु पऱ्यो। भोलि जागिर गर्न पऱ्यो। एक खेती विस्तार गरेपछि यसैबाट भोलि गएर हाम्रो कृषिमै आधार भएर हामी के गर्न सक्छौँ कि भन्ने सोच बनाउनु पऱ्यो। यहाँ मैले धेरै देखेको छु, मैले 2-3 वर्ष अगाडि हामीले एकचोटि गाउँमा बाँडेको थियो कागतीहरू, आम फलफुल बाँडेको थियो, कसैले।
संस्थाले पर्यावरणीय सन्तुलनका लागि यसअघि विद्यालय स्तरीय ग्रामीण ऊर्जा प्रविधि सम्बन्धी अभिमुखीकरण अभियान सञ्चालन गरेको थियो। संस्थाले हरित ग्यास उत्सर्जन न्यूनीकरण कार्यक्रम अन्तर्गत एकवटा वातावरण मैत्री गाउँ इको भिलेज निर्माण गर्ने, 3वटा विद्यालयमा ग्रामीण ऊर्जा प्रविधि सम्बन्धी शिक्षा प्रदान गर्ने, 5वटा 30 क्लब गठन गर्ने र 100 जना सदस्यहरू मार्फत फलफूल वृक्षारोपण अभियानको कार्ययोजना बनाएको थियो। कार्ययोजना अनुसार लम्की स्थित राष्ट्रिय नमुना माध्यमिक विद्यालय कालिका माध्यमिक विद्यालय, बौनिया स्थित सनराइज माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी किसान बहुउद्देश्यीय सहकारी संस्थाका कार्यक्रम प्रमुख दीपकराज ढुङ्गानाले सहजीकरण गर्नुभएको थियो। त्यसैगरी जैविक विविधताको संरक्षण र जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्न संस्थाले ग्रामीण क्षेत्रका माध्यमिक विद्यालयहरूसँगको सहकार्यमा विद्यार्थीहरूका लागि एकवटा उद्यमी प्रवर्धन केन्द्र स्थापना गरी 50 जना युवाहरूलाई उद्यमशीलता विकासको लागि प्रवर्धन गर्ने र एक स्थानमा संयुक्त सिप विकास कोष खडा गर्ने योजना बनाएको किसान बहुउद्देश्यीय सहकारी संस्थाका कार्यक्रम प्रमुख दीपकराज ढुङ्गानाले सामुदायिक रेडियो पश्चिम आवाजलाई जानकारी दिनुभएको छ।
म दीपक राज ढुङ्गाना, परियोजना तथा वित्त विभाग प्रमुख, किसान बहुउद्देश्यीय सहकारी संस्था 26औं वर्ष पुरा गरी 27औं वर्षमा प्रवेश गरेको अवसरमा हामीले विविध कार्यक्रमहरू गर्दै आएका छौँ। यसै क्रममा किसान बहुउद्देश्यीय सहकारी संस्थाले वार्षिक उत्सवको अवसर पारेर तथा आफ्नो सामुदायिक जिम्मेवारी अन्तर्गत यो बल्चौरमा रहेका सदस्य किसानहरूलाई कागतीका बेर्नाहरू आज वितरण गरेको छ। 1000 कागतीका बेर्ना, झन्डै 2,50,000 बराबरको बेर्ना र त्यसमा रासायनिक मलहरू मिलाएर कुल 3 लाख बराबरको चाहिँ आज बेर्ना वितरण गरेको छ। यो बेर्ना वितरणका पछाडिको हाम्रो एउटा उद्देश्य के पनि हो भने त्यो ठाउँमा बल्चौरमा हामी एउटा नमुना वातावरण मैत्री गाउँ बनाउँदैछौँ। त्यसका लागि चाहिँ हामीले योभन्दा अघि नै केही अब शौचालयका सामग्रीहरू पनि उपलब्ध गराइसकेका छौँ र अहिले हामी हरियालीपूर्ण वातावरणमा त्यो गाउँलाई अगाडि बढाउन चाहन्छौँ। त्यो गाउँको सरसफाइ, भौतिक पूर्वाधार, भौतिक संरचना हरेक कुराहरूमा हामी बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ। र किसानले यो अभियान सुरु गर्नुका पछाडिको एउटा कारण के पनि हो भने हामी अहिले बदलिँदो यो जलवायु परिवर्तन छ, जलवायु परिवर्तनप्रति किसान एकदमै संवेदनशील छौँ र वास्तवमा यो हामी सम्पूर्ण मानव समुदायले नै यसमा संवेदनशील हुन जरुरी छ। यसै क्रममा हामीले यो पर्यावरणको रक्षा कसरी गर्न सकिन्छ, जलवायु परिवर्तनका असरहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, अनि यो हरित ग्यास जुन उत्सर्जन भइरहेछ खास गरी खनिजहरूबाट, पेट्रोलियम पदार्थबाट, डिजेलबाट, तिनीहरूको न्यूनीकरण कसरी गर्न सकिन्छ, त्यसको विकल्पमा वैकल्पिक ऊर्जाहरू कसरी प्रयोग गर्न सकिन्छ, अझ त्यो पनि अब हाम्रो गाउँघरतिर प्राप्त हुने वैकल्पिक ऊर्जाका विधिहरू प्रयोगहरू के के हुन सक्छन्, त्यो बारेमा पनि हामी अहिले समुदाय स्तरमा एउटा सचेतनाका कार्यक्रमहरू, अवेरनेस प्रोग्रामहरू चलाइरहेका छौँ। यस क्रममा हामीले पहिलो रोजाइ भनेको विद्यार्थी भाइ बहिनीहरूलाई गरेका छौँ, किनकि हामी सबैलाई थाहा छ विद्यार्थीहरू नै आउने पुस्ताका लागि एउटा परिवर्तनको सम्भावक हुन्। त्यसैले हामीले लम्की चुवा नगरपालिकाका कालिका, नमुना मावि र बौनिया स्थित the sunrise boarding school गरेर तीनटा विद्यालयमा अध्ययनरत 10, 11 कक्षाका र 12 कक्षाका भाइ बहिनीहरूलाई एउटा यो पर्यावरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम, पर्यावरणमा आउँदै गएको परिवर्तनले गर्दा आउने पुस्तालाई के कस्तो हानि गर्न सक्छ, यसबाट हामीले जोगिन के कस्तो उपाय अपनाउनुपर्छ भन्ने लगायतका विषयमा एउटा जनचेतनामूलक कार्यक्रम गरेका छौँ र यी कार्यक्रमहरू आगामी दिनमा पनि निरन्तर हुनेछन्। यसै अन्तर्गत हामीले एउटा 30 क्लब भनेर बनाउँदैछौँ विभिन्न विद्यालयहरूमा। त्यो 30 क्लब भनेको के हो त भन्दाखेरि तीनवटा शून्य, शून्य गरिबी, शून्य बेरोजगारी र शून्य कार्बन उत्सर्जन कसरी गर्न सकिन्छ भनेर हामीले एउटा अभियान पनि चलाउँदैछौँ। यसको लागि समुदाय स्तरमा गएर विद्यार्थी भाइ बहिनीहरूलाई क्लबमा आबद्ध गरेर तिनीहरूले चाहिँ समुदायमा गएर चाहिँ समुदायलाई चाहिँ 30 का बारेमा चाहिँ एउटा ओरिएन्ट गर्ने, अभिमुखीकरण गर्ने एउटा अभियानमा हामी लागेका छौँ। र म यहाँहरू सबैलाई म एउटा यो अभियान हामी सबैको मानव जातिको अभियान हो, यो किसान बहुउद्देश्यीय सहकारी संस्थाको विशुद्ध एउटा सामाजिक अभियान हो। यो अभियानमा जोडिन हुन म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
पर्यावरणीय सन्तुलन बिग्रदै जानुको एउटा कारण आम्दानीको स्रोतका लागि वन जंगलमा आश्रित गरिब तथा सीमान्तकृत समुदायलाई आय आर्जनको वैकल्पिक बाटोमा डोर्याउन नसक्नु पनि रहेको सहकारी संस्थाको बुझाइरहेको छ। गरिबी उन्मूलन र वैकल्पिक रोजगारीको सिर्जना एवं समुदाय स्तरमा जनचेतनाबाट केही हदसम्म पर्यावरणीय सन्तुलनलाई कायम राख्न सकिने सोही अनुसारको समुदाय सँगसँगै कार्यक्रम सञ्चालन र विभिन्न अभियान किसान सहकारीले सञ्चालन गरिरहेको छ। यो कार्यक्रम किसान बहुउद्देश्यीय सहकारी संस्थाले आफ्नो 26औं वार्षिक उत्सवको अवसरमा समेत आयोजना गरेको हो।
क्यामेरामा मदन शाहीसँगै सामुदायिक रेडियो पश्चिम आवाज लम्की, सञ्चार समूह लम्की र सुदूरपश्चिम टेलिभिजन लम्कीका लागि देवानन्द नेउपाने, कैलाली।